घरबाट। यो चाहिँ मेरो मामा घर। अनि उहाँ चाहिँ मेरो माइजू।
हिजो सत्य उलेको मैले खसी बिहान।
यो चाहिँ हाम्रो गाउँ।
चामल खाने हो बिहानमा खुट्टा त अहिले।
मामा घरको गाउँ। यो चाहिँ हाम्रो घर।
औषधि औषधि।
बाले लुगा काट्दै हुनुहुन्छ। बाले चोलो काटिरहनु भयो। बा, कस्तो लाग्यो त तपाईँलाई नातिनी आएर? नातिनी आएर कस्तो लाग्यो त?
नातिनी आएको मलाई कस्तो लाग्यो? भगवान् दाहिना भगवान् उत्पत्ति भए जस्तो त्यो उसमा छु म, त्यो महसुसमा छु। देउता देउता जन्मे जस्तो लाग्यो।
ओ हाम्रो मम्मीजी फेरि। आमा, यहाँ भर्याङ छ, भर्याङ। तिनीहरू कहाँ सुत्या हो? ओइ, गुड मर्निङ, उठ विमला। मकै झुन्डा राख्नुभएको छ हाम्रो बाबाले। गाउँघरमा यस्तै त हुन्छ, मकै मकै। माइजू।
बाबाले भने अस्ति 10 फुट
यहाँबाट हेरौँ न उता पहाड कस्तो राम्रो देखिन्छ है। बाफरे, यस्तो स्वर्ग। त खुर्सानी फल्यो हो?
खुर्सानी फले, सुँगुर खोर्दे।
ए, सुँगुर भन्छ।
पाले।
सुन्तला फल्ने बेलामा आएर माइजू।
सुन्तलाबाट मरे एउटा
लप्सीको बोट थियो नि।
ढालिस्यो।
ए, यस्तो आनन्द। अरे भर्याङ यस्तो डर लाग्छ।
यहाँ सुँगुर कराइसी यसलाई खाने गरिदिनु। यहाँ गरे अहिले मासु हालिदियो।
मुनि मुनि।
मासु मात्रै।
मुनि मुनि।
खानेकुरो दिइहाल्यो।
पछि अघि गरको लुच्छ नि, त्यहाँबाट फेरि डाउ गरे।
यता हेर, करङको हड्डी। अझ फर्सी मुन्टा टिप्ने हो।
के खान्छ त्यो खान्छ नि त।
खोइ, कहाँ? यहाँ बाख्राहरू कति धेरै, कुखुरी पनि छन्। ओ my God, काँक्रो। तर मैले भेट्दैन नि त। फोटो खिच मन र ऊ कत्रो गएको। अनि कहाँ जान्ला मम्मी?
भैँसी पाडी त यत्रो पो रहेछ।
भैँसी पाडी।
भैँसी पाडी कति राम्रो है।
पुरुषको जान्ला। ओइ लक्ष्मी, सुन्तला पल्या मैले त खानै पाउँदिनँ, भर्खर त यत्रो यत्रो गर्छ। खै थोते, के गरे दाँत माझ्या? हामी यो बाटो पहिला कम हिँडेर जान्थ्यौँ त धादिङ है। यो उकालो ठाडे पालेमा निस्केर आमामामामामा। अहिले त गाडीमा हिँड्ने चलन भएर होला। लु, सुन्तला लटरम्मै पल्या, कति धेरै सुन्तला। ऊ त्यहाँनिर नि एउटा लप्सीको बोट थियो नि मम्मी, कहाँ गयो? कहाँ? पखेरा भन्छ है त्यसलाई।
हाम्रो पखेरा चाहिँ उता हो। अनि मिना हजुरआमाको चाहिँ उता लप्सी बोटबाट हो।
हो र? सिस्नो रहेछ। ओ my God, टमाटर हाम्रै हो नि आमा यो टमाटर?
रातो पनि छ, टिप्नु न।
फर्सी मुन्टा, टमाटर। ल, यति हो टमाटर त। हिँड, फर्सी मुन्टा टिप्नु है, फर्सी मुन्टा टिप्छु है। टिप्ने हो नि?
हो।
घाँस त रहेछ।
कति राम्रो मुन्टा। तँलाई मनपर्छ लक्ष्मी फर्सी मुन्टा?
ए तपाईँ जस्तै मनपर्छ।
हो, कस्तो मिठो हुन्छ है।
मिठो लाग्छ। अँ, हजुरबालाई चाहिँ मन पर्दैन अरे।
हजुरबालाई मन पर्दैन? कहाँ भुइँमा बनाएको ठाडो गर। उल्टो भिडियो भुइँमा पो बनाएको।
फर्सी पनि त हाम्रो यसपालि कति धेरै फले त हो।
हो, यस्तो मकै बारी। क्यामेरामा
फर्सी मुन्टा देखाउनु न।
ए आमामामा, फर्सीको मुन्टा त कहिले खाइभ्याउने होला। एउटा फुल रहेछ, एउटा फुल टिप्छु ल।
काँक्रो देखाउनु अब।
काँक्रो
औ।
खोइ
ए।
लडेन यो त काँक्रो, कत्रो काँक्रो फले। त्योभन्दा उता पछाडिपट्टि नि है, उहाँ नि उची छिलो लाग्छ। ल है हुन्छ।
कस्तो मिठो हुन्छ है। अँ।
काँक्रो हाम्रै बारीको।
मम्मी अनि बाबा अनि बुबा।
ओइ नानी लक्ष्मी,
माथिबाट थुपिरहेको यो कहिले पनि जाँदैन नि त, रोप्ने बेलामा मात्र
लक्ष्मी, ओ नानी नटुक। लक्ष्मी जाऊ, हल्का फर्सी मुन्टा टिपेर लिएर पुगेन,
पुग्दैन।
के बारे
पुग्दैन रे आमाले भन्नु।
पुग्छ।
फर्सी मुन्टा हल्का टिपाउनु।
म सक्दिनँ, मेरो ढाड दुख्यो।
त्यो त ठाडो मुन्ना बाटो कति टिप्नु भएन रहेछ। ओइ काटिन्छ यो रन्डीलाई मार्नु।
यो पकाउँदा यति नै हुन्न के
फर्सी मुन्टा।
तिम्रो बुढाले के यति
जानु।
टमाटर है,
दहीलाई कस्तो राम्रोसँग गरिदियो भने त्यो पानी
बढी।
टमाटर कसले चोरे?
ल्याएर
उता राख्दै
ए अन्त को
तलक सिलिक पार्नु पर्यो।
ल ल नानी आऊ।
आएर चोऱ्यो ल?
अनि त्यो हाँडी पनि यसो चाहिँ कुचीले समातिदियो, भित्रैसम्म तलक सिलिक हुनु
नहुन जाने आज
नहुन्न जाने हो, नहुन्न।
र खाइराख्ने जान्दैन।
दिदीबहिनीको कुरा सुन न, नहुन जाने। दिदीसँग त बोल्दै रहेछस् त, हामीसँग चाहिँ किन नबोलाने?
त्यो बाख्राको त्यो के के
हेर हो
ऊ त त्यस्तै हो,
बनाइदियो।
नक्कली,
गमदारी पाराको छु।
धेरै सोझी हुन हुन्न नि, फेरि मान्छे लडेर बेचिदिन्छ।
आङ आङ आङ
हेर्छन् फेरि है, सोझी मान्छेलाई त हेर्छन् मान्छे।
आङ आङ
यो फेरि धेरै बाठी भएर गाह्रो हो।
यो फेरि तिर्ताले
आङ
53 सालको खैनीको हाल हो यो। ल भ्याइयो फर्सीको मुन्टा, कति धेरै भयो। अब हामीले यो खान्छौँ, तर पुग्दैन भन्नुभयो आमाले।
पकाएर
जा टिपेर ल्याइजाऊ, जा न जाऊ।
यति टिपेर।
फेरि दिउँसोको प्लान भनिदिनु।
मैले भने हो र।
के पलान
मैले त्यहाँ एउटा काँक्रो चोरेर
चोर्न पर्छ त टिपेर दिइहाल्छ नि तिमीहरूलाई।
यत्रो छ के,
बढ्छ र
त्यति नगरे त मामा घर आएको फाइदै भएन नि। मकै पोल्यो।
मकै पोल्यो, मकै पोल्यो।
त नि खाला।
पाकेकै छैन,
पाए ऊ सेकेर पाए त आएको पाए।
सेक्या राम्रो हुन्न के।
डढे राम्रो हुन्छ तेल भिचेटो।
गोरेले 100 रुपियाँ घडी ल्याइदिएछ, उल्टै राम्रो लाएर।
रायो है पायो फेरि उसले कहाँबाट खोजेर ल्याएन कि
बिचरा घडी मनपर्छ।
एउटा अरू कुरा होइन, फेरि अमूल्य चिज चाहिन्छ कि अमूल्य चिज चाहिन्छ।
त्यसलाई बाँध भने बाँध्दैन म त भने मैले। दिदी मगला
हेरी यत्रो यहाँ हाम्रो सानो जेठानले घडी हेरी यत्रो यत्रो दुईवटा हातमा लगाएर
डढ्यो
खानु
छोरोहरूले ल्याइदिए अरे
मलाई लाल लाल
हजुर
छोरोहरूले।
यसपालि
लाउन मनलाई लाउन।
होटल बनाएको
ए होइन, यो त लक्ष्मीले घाँस
मेरो 20,000को मोबाइल।
घडी बानी भनेको नामको घडी बान्नु पर्छ।
एउटा कराउने सानो कता
बर्तन त्यसले अझै घर ए
मोबाइल होइन, 20,000को लाइट।
होटल बनाएको। मेरो ठोडोले ल्या 20,000को बसन्तेले अझै कुरा गर्नु।
उसले त उस्तै पार्छ नि त।
बसन्तेले उस्तै पार्छ नि त।
सानो भाइ पनि त्यसरी भयो।
जे लगायो नि अलिकति इज्जतको चिज चाहिन्छ।
त्यो मान्छे त लिएको हो त्यो
यो मान्छे उता हाल्नु,
लगाउनु पर्यो।
बुवालाई पनि खानु मन लाग्यो।
यो मान्छे कस्तो मान्छे नि।
एकवटा खाऊ न, एकवटा खा खा खा, म खान्छु अहिले यहाँ।
खानु न, खानु न।
लौ न, आएको बोल्यो भने भेडावटालाई ढिलो हुन्छ कि।
नलाउनु।
चाहिँ हाम्रो मामा घरको गाउँ। लक्ष्मी हामी कहाँ जान्ला?
स्कुलतिर घुम्नु है।
तिम्रो स्कुल हो पहिलाको? यो चाहिँ हाम्रो एकजना हजुरबाको घर हो, तर मान्छे नै हुनुहुन्न रहेछ।
चाबी पनि चाहियो होइन?
चाबिला
चाबी लाहा, बाहिरबाट चाबी लाहा।
बाटो हेर्न, बाटो कस्तो पहिला पहिला मामा घरमा आउँदाखेरि है दसैँमा कस्तो होइन, म त मेरै घरतिरको स्कुलमा पढेँ।
पढेर हो।
ऊ स्कुल ल भिडियो बना सत त्यो औला नडर। हाम्रो मामा घर उता देखा त माथितिर हेर्दा कस्तो देखिया बा, पानी आउला जस्तो है। ए यो बाटो हुँदै कहाँ जान्छ थाहा?
थाहा।
कहाँ जान्छ?
टोर्के धादिङ।
ऊ यताबाट लामास्थान नै जान्छ। उता उता होइन, त्यो के अरे के भन्छ अरे त्यो ठाउँलाई?
कुन?
त्यो तल छ नि खेतहरू।
त्यो हाम्रो खेत।
के ठाउँ हो त नि?
बेसी।
बेसी भन्छ?
नामै त हानिदिएको मलाई।
हाम्रो ढापखेत यता पर्छ है।
ऊ यहाँ तल पर्छ।
तल अस्ति
हाम्रो मामा गर्नु उहाँ पर्छ।
हो।
हाम्रो गाछा।
कस्तो रमाइलो मामा।
म भाटी देखाउनु न।
रोटी खाँदै हिँडे। कसले दियो रोटी? ऊ आइपुग्यो पनि।
घरबाट लिएर।
तेरो बडीगार्ड। चाहिँ जान लागेको।
ठाउँमा जाँदैछ। यहाँ बहिनीको वल्लो छुटकारा पाइरहेको।
धान रोपेको हेर्न जान लागेको। फेरि क्यामेरा। हामी चाहिँ जाँदैछौँ धान रोपेको हेर्न।
गाउँ खेत।
हाम्रो आमा माइजू मेला जानुभएको नि त।
मामा नि हो, मामा नि हो।
मामा नि मेला जानुभएको नि त, अनि त्यही जाने है लक्ष्मी।
आमको रुख।
ल बुढाहरूलाई बोकेर हिँड्न पर्यो गाइस, के गर। पहिला पहिला यो ठाउँमा यति आइन्थ्यो, यति आइन्थ्यो। मैले पहिला म मामा घर बसेर पढ्थेँ नि त, अनि कति हिँड्थेँ म। लाउ छाता, एकछिन बसेर आइहालेँ ल, धेरै नबस्ने ल।
कता?
ऊ त्यो टावर जस्तोलाई चाहिँ चामभन्ज्याङ भन्छ जस्तो लाग्छ है।
अनि ऊ त्योकोलाई चाहिँ दमाई चौतारा।
दमाई चौतारा भन्छ हो र? अनि उता के पालेवन उता हो कि कता हो?
पालेवनको डाँडा हामी कहाँ टिप्न गएको थियो नि।
कहिले?
हिजो। दिदी, तपाईँले सानोको देखाइदिनु हुँदैन।
खै थाहा छैन कुन चाहिँ।
त्यो बेलुन।
उड्छ?
उड्छ।
उडा त।
यस्तो गरेर कस्तो
उडेन। जाम, घाम चर्क्यो।
छाता भनिदिया।
नि। हाँ?
कस्तो साउन्ड
सानी बिस्तारै, चप्पल उल्टो ला तिमीले, सुल्टो लाऊ।
अब तपाईँले थाहाको प्याट्यो भने यति यति आउँछ तपाईँको।
मेरो कपाल लाम्बा कति कति हो?
यहाँ म कस्तो हो त कोदो पाइ त।
ए ल जा, जाम जाम जाम, झन्डै लडिने।
छोड्यो भने त्यति आउँछ होला, बाँध्यो भने।
यो मान्छे हेर्न कसरी हिँडे यहाँ, बिचारै हिँड बिचारै।
लप्सी हो फ्याल।
ओ my God, यस्तो राम्रो के छ। हामी पहिला के भन्छ अरे, मामा घर आउँदाखेरि घरनिर धारा थिएन नि त। अहिले त अब घर के होइन, घर घरमा धारा छ नि त अहिले। पहिला पहिला यहाँ धारा पानीमा आउँथ्यौँ कि पानी लिन, नुहाउन। आउनु त खै, यता हेरी त, यता हेरिदेऊ न, हाई भनिदेऊ। आबुई, मेरो सानीहरू त कति ननाम्नी होना। हजुर।
यहाँ चाहिँ स्कुल छ नि, हो त्योभन्दा तल धारा छ, हामी अस्ति नै पौडी खेलेर।
हो, त्यही त हो नि, हामी पहिला पानी लिन आउने।
हो।
चिनिसक्यो। मामा हाई भन्नु, हाई भन्नु। आमामामामा।
सबै पिटे है। तिनीहरू दुईजना होइन, तिनीहरू दुईजना कहिले सिक्यो नि?
खेत जाँदा फेरि सिकेको।
यस्तो रमाइलो छ गाउँघर, टक्क रोपाइ चलिरहेछ।
यता आली लाउन आउँछ।
पुन्टुरी तिमी कहाँ कि भनिदेऊ न, मम्मीलाई भेट्न हो? हो होइन होला, होइन होइन होइन, यता हेरिदेऊ न।
हो।
लौ जा, लौ जा, ला होइन, अब जाने। उहाँ आमा अँ खिच्या। पानीको पानी। पहिला हामी यहीँ आउँथ्यौँ कि उता पानी सुक्थ्यो नि त है, हामी यहीँ आउँथ्यौँ है पहिला नुहाउन। कति ठुलो छ होइन त्यहाँ पानी खेले कसैले फेरि। नाचेको, नाच्देऊ न सानी, लाउ त खिच्देऊ। ए औँला देखियो, अलि यता आऊ न, म पानीमा हाल्छु ल। हो यत्तिकै यत्तिकै छ यता यता कहीँ नछु है।
आच्छा।
कस्तो मिठो पानी, कस्तो चिसो है। भयो। कता हेर्ने, कता हेर्ने, जाम जाम, लुगा भिज्यो।
म एउटा किला गाडेर चाहिँ बाँधेर राखिदिन्छु।
भिजेर आयो भने त त्यहाँ
नानीले कपडा खोज्दै
मलाई।
बा। अनि हामी भोलि गइहाल्छौँ। अनि कस्तो लाग्छ त?
सौराती नमानी जाने नातिनीलाई
मेरो छोरी अनि देखाउँदै रहेछु अगाडि।
अब मलाई कस्तो लाग्ने भन्ने।
हाम्रो बा कस्तो नरमाइलो मानिरहनु बा, अब सम्झाइदिन पर्यो हजुरहरूले।
झन् त्यो उहाँ लर के के भने भन्ने देखाइदिनलाई तैँले कुरा चाहिँ त्यो चोरे कि।
चोरे त।
कुरा चोरे के कुरा चोर्ने होला, हामीले पाइहाल्छौँ नि यत्तिकै।
अब मैले के भन्ने तिमीलाई, सौराती आइरहेको त्यहाँ ज्वाइँलाई हामीले अलिकति मासु बनाएर पठाउँला भनेको थिएँ, त्यो पनि नै
राम्रो राम्रो राम्रो, जहिले उतै खाइहाल्नुहुन्छ।
उतै खाने भनेर उहाँ के पाइँदैन, यहाँबाट लयो भन्ने चाहिँ भिन्दै कुरा हुन्थ्यो।
कस्तो
हो त नि, अब क्या त नि यस्तै हो परिस्थिति।
क्यार्नु त नि त्यो कुरो त मुहा झुनिया पसिनेको चाहिँ
क्यारम त नि।
तपाईँ चाहिँ के बाग्लुङ्गे त क्यारम त ए हाँसिरहन आउनु।
पसिनेको चाहिँ क्यार्नु पनि
म त देखाइदिइहाल्ने हो नि फेरि, यहाँ बच्नै पाइँदैन। अनि कता पछाडि पछाडि बोलिरहनु भएको त, लु त अगाडि बोलौँ अब।
लु त अगाडि बोल्नु।
लु त नि, क्यारम त नि।
अघि नै म सम्झिहालेँ, बोला लिएर आउनु भन्नु।
के जाने बुवा बर्खामा।
छोराले उहाँ छोरालाई कसरी मा।
ल अब चाहिँ फाइनल्ली अब म सुत्छु। भोलि बिहानै हामी चितवन जानु छ 7 बजे बोलेरोमा चढेर, अनि धादिङ गएर सानो मम्मीलाई भेट्छौँ है मम्मी। अनि त्यसपछि भरतपुर जान्छौँ, ठुलो हजुरआमालाई भेट्छौँ, अनि त्यसपछि हामी घर जान्छौँ। अनि पर्सि बसेर निको पर्सि म फेरि गोर्खा जानु छ। ओ my God, कति धेरै काम छ। गोर्खाबाट काठमाडौँ, काठमाडौँबाट डेनमार्क।
म डेनमार्क कहिले पुगौँ जस्तो भइसक्यो, कहिले आऊँ जस्तो भइसक्यो। मेरो साथीभाइहरू त्यही हन्, मेरो जिग्री दोस्तीहरू,
बुढा पनि त्यही छन्।
बुढा पनि त्यही हन्।
सेतो बुढा।
त्यही भएर अब चाहिँ म सुत्छु। भोलि बिहानको भ्लग, भोलिको रातदिन टु चितवनको भ्लग चाहिँ छुट्टै आउँछ, यो चाहिँ छुट्टै भ्लग हो। अहिलेको लागि चाहिँ गुड नाइट।